भयो। यसमा हामीले मिक्सिङ गर्छौँ, सबै कुराहरू हालेर यसमा मिक्सिङ गर्छौँ। यसको प्रक्रिया 35 देखि 45 मिनटको हुन्छ है। यसले चाहिँ पेल्ने काम हुन्छ, यसको हात ओर नल्याउनु होला। यसले पेल्ने काम हुन्छ यसको होइन। यसबाट साबुन छिर्छ, यसो गरी छिर्छ हजुरको, यसरी छिरेर जान्छ र यसले स्ट्याम्प पनि गरिदिन्छ, यसैले गर्छ। यसले स्वाट्ट काटिदिन्छ, यसले यता फालिदिन्छ काटेर। यसो काम यो हो। यो चाहिँ हजुरको प्याकिङको काम हो। यसले सिलिङ गर्ने काम गर्छ, एयर प्लग प्लास्टिक सिलिङ काम गर्छ। हाल्ने हो सर, हाल्ने हो कि साबुनमा
यो चाहिँ सेन्ट आउने हो, बास्ना
यसको बास्ना
रोजको बास्ना हो।
रोज। ओहो है, हामीले अहिले दाइ त झट्टै खानुभयो क्या।
वाह, क्या दामी हो।
ओ my God, आहा, जस माया धराने साबुन रोजको यो चाहिँ भनेपछि सर अनि कलर पनि बनाइ।
हजुर हजुर, कलर पनि कलर यहाँ छ हजुरको, कलर यो हो।
दर्शकवृन्द, आज मिति 2082 साल 4 महिना, आज चाहिँ 21 गतेको दिन चाहिँ म टक्क माया धराने साबुन फ्याक्ट्री जाँदैछु र विशेष गरी यो चाहिँ धरान बिचमा पर्छ र विशेष गरी आजबाट चाहिँ माया धराने साबुनको चाहिँ स्याम्पल निकाल्ने भनेर चाहिँ जानकारी आएको हुनाले गर्दाखेरि हामी आइसकेका छौँ। र अहिले त अब हामीहरू चाहिँ पाउनु भएको छैन, अब 3 बजीबाट चाहिँ हुन्छ कार्यक्रम। अनि के के रहेछ त, कस्तो रहेछ त पछिल्लो अवस्था माया धराने साबुन फ्याक्ट्री म तपाईँहरूलाई देखाउन चाहन्छु। र अब हामी फ्याक्ट्रीभित्र प्रवेश गऱ्यौँ, पुरा हल्ला खल्ला आइरहेको छ होइन, यति ठुलो हल्ला है। सो अब चाहिँ हामी माया धराने साबुन फ्याक्ट्री प्रवेश गऱ्यौँ। नमस्कार। ममा कत्रो ठुलो हल्ला आएको त्यो के अरे खाली भएको हुनाले गर्दाखेरि यति ठुलो आवाज आइरहेको छ। आमामामा। दर्शक, अब म चाहिँ भित्र प्रवेश गरेँ। माया धराने साबुन फ्याक्ट्री आजबाट चाहिँ माया धराने साबुनको डेमो देखाउने सुरु गर्यो भन्नुभएको छ। हेरौँ। ओहो, उहाँको रहेछ कत्रो ठुलो। ओ my God. ए ल, फाइनली हामी भित्र प्रवेश गऱ्यौँ हामी माया धराने साबुन फ्याक्ट्रीमा। अनि यहाँ के के बन्दैछ मेसिनहरू हामी देख्न सक्छौँ। के हो यो हजुर?
चक्का।
ए चक्का मेसिनको? ए रेडी गर्नु हुँदा अहिले जोड्नुको लागि।
हेलो,
र यो मेसिन
हामीले चाहिँ यसमा म्याक्सिमम 12 घन्टा चलायो भने 7 टनसम्म निक्लिन सक्छ।
ठुलो बोलेको त्यो मान्छे,
7 टनसम्म।
7 टन भएन भने 5 टन चाहिँ निकाल्नै पर्छ।
जोस जोस। पर डे 5 टन उत्पादन गर्ने क्षमताको मेसिन जोडिँदैछ।
हजुर हजुर,
भनेपछि सर यो अब अरू साबुन उद्योगहरूको यो
त्यो मान्छे कत्रो ठुलो छोरो पर सुनिन्छ हौ।
अब नेपाली त अरूको चाहिँ अटोमेटिक प्लान भयो, हाम्रो चाहिँ यो मेसिन अटोमेटिक चाहिँ होइन, तर पनि अटोमेटिक जस्तै नै हो यसबाट पनि।
बोकेर यता सार्यो
बोकेर त्यही मान्छेले सार्नुपर्ने भएर मात्रै हो। प्रोजेक्टमा अलिकति केही फरक छ। अरूको अब बहुराष्ट्रिय कम्पनी भयो, ठुलो भयो, हाम्रो भयो सम्झ्यो सानो मेसिन।
भनेपछि आज चाहिँ यो टेस्ट हुनेछ, परीक्षण।
हजुर, आज गर्ने प्लान छ। अब भएसम्म के हुन्छ, अब यो काम सक्यो भने हामीले चाहिँ आज 5-10 किलो चाहिँ स्याम्पल निकाल्ने हाम्रो प्लान छ।
हजुर, कति बज्छ?
हजुर, पर्छ होला बेलुका, अब कति बज्छ, अब यो वायरिङ भयो, जति छिटो भयो त्यति बेला। मलाई निकाल्न भनेको 2 घन्टाको प्रोसेस लाग्छ यो सुरुमा।
ए
2 घन्टामा चाहिँ मैले त निकाल्छु। अब यहाँ
यो मेसिन अब एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा मेसिन छ होइन?
हजुर हजुर,
यो पाँचवटा मेसिनमा कतिजना शक्ति चाहिन्छ सर? अब
यसमा जनशक्ति भनेको 4जनाले काम पुग्छ, 4जना 5जना, म्याक्सिमम् 5जना, त्योभन्दा बढी लाग्दैन।
ए आनन्दले माया धराने बेसार पछाडि।
हजुर, अनि यसको अलावा अब यहाँ हाम्रो धरानले चाह्यो भनेदेखि सरफ निकालिदिन्छु मैले, मेसिनमा हाल्ने, वासिङ मेसिनमा हाल्ने एउटा निकाल्छु, एउटा नर्मली खाले निकाल्छु, एउटा सस्तो खाले 3 क्वालिटीको म निकालिदिन सक्छु, एकदम राम्रो।
हजुर,
हजुरको वासिङ मेसिनमा हाम्रो यो इन्डियन एरिवालहरू सरफ एक्सलहरू आउँछ नि, त्यसलाई माथि गर्ने म निकालिदिन्छु। तर त्यसको लागि मेसिन चाहिँ अलग्गै चाहियो।
ए
त्यसको लागि एउटा मिक्सर चाहियो, त्यसपछि एउटा केज मिल चाहियो, एउटा प्याकिङ मेसिन चाहियो।
पर डे 5 टन उत्पादन क्षमताको मेसिन जडान भयो आज।
राम्रो।
हस्, thank you sir. अब सरप चाहिँ जोड
सर गऱ्यो भने यहाँ 20, 25, 25, 30जना महिलाहरूले काम पाउँछ क्या।
तर हजुरको डिसवास सबै गाडी
तपाईँकोमै होला नि त मेसिन, टेन्डर आह्वान गऱ्यो भने
डेली 50 किलो, 50 किलो, 60 किलो जति बन्छ।
यो
साबुन बन्ने।
यसले साबुन बन्छ?
यो चाहिँ के भन्छ भने यसलाई नुडल्स
यो नुडल्स मैले त तेलैबाट मात्रै बनाउँछु हजुर साबुन, त्यसको लागि हुँदैन।
ल यहाँ सरले देखाउनु हुँदैछ हामीलाई चाहिँ।
निम काठको अनि रिठाको भन्छ नि,
ए त्यो त हाल्ने हो सर, यस्तो हाल्ने हो क्या साबुनमा।
यो चाहिँ सेन्ट आउने हो, बास्ना
यसको बास्ना।
रोजको बास्ना हो।
रोज। ओहो है, हामीले अहिले दाइ त झट्टै खानुभयो क्या।
वा क्या दामी हो।
ओ my God, आहा, जस माया धराने साबुन रोजको यो चाहिँ।
हजुर हजुर, कलर पनि हाम्रो रोजै आउँछ, कलर पनि रोजकै आउँछ, उही कलर।
भनेपछि सर ए यहाँ यो जस्तै अब हामीले पोका पोका देख्छौँ, यो के के हो अलिकति हामीलाई जानकारी दिनुहोस् न।
एउटा नुडल्स हो हजुरको, साबुनको बेस भयो, यो बास्ना भइहाल्यो।
हजुर हजुर
त्यसपछि गएर ग्लिसरिन हुन्छ यसमा।
हजुर।
अनि अहिले यो पाउडर हुन्छ हामीसँग, यो साबुनको बेसको पाउडरहरू हुन्छ, यही यसैबाट मात्रै बन्ने हो अहिले यो।
अनि कलर पनि बनाइ।
कलर यहाँ छ हजुरको, कलर यो हो, यतिले निक्लिन्छ साबुन, निस्किन्छ।
ए यो चाहिँ के को बनेको हो?
यो नुडल्स साबुनकै बेस हो, यो नुडल्स हो, यो तयारी हो यो।
ए तयारी भइसकेको।
हजुर हजुर, यो तयारी नै आउँछ यो। यो पाउडर हो, साबुन बनाउने पाउडर हो यो, के अरे एसोलेस पाउडर हो यो, हजुरको फिजको लागि चाहिँ
यो साबुनको बास्ना
बास्ना हो।
बास्ना आइरहेछ। र विशेष गरी यो कति जिनिस चाहिँ हामीले प्रयोग गरिन्छ यो साबुन बन्नको लागि सर?
हजुर, अब साबुन बनाउन यसो ब्याचको हिसाब हुन्छ। अब 100 किलोको बनाउन सकिन्छ, 25 किलो 50 किलोको बनाउन सकिन्छ। स्याम्पल बनाउनु पर्यो भने अहिले 25 किलोसम्म बनाउन सकिन्छ। त्यही हो।
र प्रयोग चाहिँ के के गरिन्छ होला?
पहिला त यो गरिन्छ, पहिला यही बेस हो, यो बेसलाई मिसिनमा लगेर पेलिन्छ, कलर बास्न सबै हालिसकेपछि फेरि रोलरमा लगेर त्यो मिसिनमा पेलिन्छ।
हजुर, पहिलो हजुर।
त्यसमा पेलिसकेपछि त्यो साबुन रिबन बनेर आउँछ, फेरि त्यसलाई लगेर त्यसमा हालिन्छ, त्यसबाट अनि बल्ल साबुनको नाम दिन्छ।
अनि यो यसमा चाहिँ के को आयो सर?
स्मेल रोज हो हजुर, रोजको हो।
यो बोतलमा राख्नु
यो बोतल
हजुर हजुर, रोज हो यो।
यो भनेपछि नुहाउने लुगा
नुहाउने होइन, लुगा धुने होइन, नुहाउने हो यो।
ए यो नहुने हो
हजुर हजुर, लुगा धुने साबुन होइन यो, नुहाउनेको
भनेपछि यो माया धराने साबुन नुहाउने मात्रै हो, लुगा धुने होइन?
नुहाउने साबुन हो। हजुर, यो अहिले लुगा धुनेको केमिकलै आएको छैन यसको सामान।
ए
हजुर, यसमा यसलाई हजुरको हिसाबले हेर्ने हो भने यसलाई केमिकल भन्न पनि मिल्दैन, यो खासै केमिकल छैन यसमा। त्यो हाम्रो छालाको लागि चाहिँ एकदम राम्रो। योभन्दा पर्फेक्ट चाहिँ हजुरको हामीले जस्तै निमबाट बनाउन सकिन्छ हजुरको, coconut oil, castor oil, sunflower oil, त्यसपछि गएर पाम आयल, त्यसपछि गएर चिउरी निम, हामीले त्यो बनाउन सकियो भने चाहिँ धेरै राम्रो हो, अझ एकदम राम्रो हुन्छ त्यो।
यो पहिलो चरणमा चाहिँ हाम्रो नुहाउने साबुन उत्पादन हुन्छ।
हजुर, आज चाहिँ हामीले नुहाउने साबुन उत्पादनको यहाँ प्रक्रिया सुरु गर्न लागेका छौँ। अब सायद केही समयमा यो वायरिङको अलिकति काम बाँकी भएको हुनाले यो हुनु पनि सक्छ, अहिले नभए नि अन्दाज भोलि हुनसक्छ। आज र भोलिमा चाहिँ बन्छ साबुन, बन्छ बन्छ।
भनेपछि आज र भोलिमा बन्छ भनौँ न।
हजुर, यो इन्डियाबाट नै आउँछ, मलेसियाबाट नै आउँछ, हजुरको चाइनाबाट नै आउँछ, सब ठाउँबाट आउँछ।
ए यो सामानहरू चाहिँ कहाँबाट ल्याउनु भएको हो सर?
हाम्रो नेपालमा चाहिँ यो सामान चाहिँ हाम्रो नेपालमा उत्पादन हुँदैन।
हुँदैन भनेपछि इन्डियाकै प्रयोग गर्नु।
यो इन्डियाबाटै आउँछ, चाइनाबाट आउँछ, त्यही हो। यो चाहिँ हाम्रो इन्डिया, यो नेपालमा उत्पादन हुँदैन भनेको सर।
अहिले भनेपछि सर काठमाडौँदेखि
म काठमाडौँबाट हो।
तर भोलि पर्सि चिउरी यो नेपालको सिटोनलाहरू, लेमन ग्रासहरू राखेर पाउन सकिन्छ।
होइन, त्यो त त्यसको बेस अलगै हो, त्यो त म आफ्नो मेरो त्यो मैले गर्न सक्छु, त्यो त त्यो ओरिजिनल हर्बल चाहिँ त्यो हुन्छ। अब मैले हजुरको ओरिजिनल हर्बलमा हजुरको चाय पोतो डन्डीफोर भन्छ नि, त्यो 15 दिनमा 50%, महिना दिनमा 100% बनाउने म ग्यारेन्टी लिएर बनाउन सक्छु।
हजुर,
तर त्यो अनुसारको सामान भयो भने, तर यो मिसिनले हुँदैन।
यो मिसिनले हुँदैन
त्यसको लागि ठुलो लगानी पनि लाग्दैन। फेरि हामीले स्टिलको भाँडामा छुट्टै बनाउन सकिन्छ, त्यो त्यस्तै हुन्छ नि त्यसको भाँडाहरू, त्यो प्रक्रिया गऱ्यो भने त्यो पनि बनाउन सकिन्छ।
भनेपछि यो मिसिनले चाहिँ के के बन्छ, कुन कुन तरिका?
यसले नुहाउने साबुन, यही नुहाउने साबुन, नुडल्स बेसको नुहाउने साबुन, कपडा धुने साबुन, त्यति मात्रै हो।
नुहाउने र कपडा धुने साबुन बन्छ।
हजुर हजुर हजुर, त्योभन्दा बन्दैन।
सरको परिचय पनि भनिदिनु।
मेरो म काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 3 हो। मेरो मदन फुयाल हो नाम। म यहाँ ट्रेनिङको काम गर्छु। म एनजिओ आइएनजिओमा नगरपालिका सबै ठाउँमा काम गर्छु। जहाँबाट काम आउँछ त्यहाँ गर्छु। ट्रेनिङको काम नै गर्छु म, ट्रेनरको काम पनि गर्छु। महिला समूह र सबलाई सिकाउने काम पनि गर्छु।
ट्रेनिङ पनि दिनुहुन्छ।
हजुर, ट्रेनिङ नै दिन्छु मैले।
अब यो माया धराने साबुनको कुराकानी गरौँ न, तपाईँले अब ट्रेनिङ दिनुपर्ने हुन्छ नै है,
म दिन्छु, मलाई बोलाउनु भयो भने म आएर दिन्छु। म अस्ति पनि आएर अलिक सेटिङ गरिदिएर गएँ, अहिले आएर अब कम्प्लिट बनाएँ, अब साबुन निकालिदिन्छु। त्यही हो।
त्यसपछि चाहिँ अब सिकाउनलाई बस्नुहोस् भन्नु
सिकाउनलाई अब दक्ष मान्छे हजुरहरूले छानेको मान्छेलाई ल सिकाउनु पर्यो भने उहाँहरूलाई कम्तीमा पनि 10 दिन सिक्नुपर्छ। 10 दिनमा चाहिँ म सिकाइदिएर जान्छु।
10
म यहाँ अलावा इन्डियामा पनि काम गर्छु, युपीमा काम गर्छु। हजुरको महिनामा 20 दिन मैले त्यहाँ काम गर्नुपर्छ। त्यहाँको मेरो एग्रिमेन्ट छ। त्यहाँ चाहिँ हर्बल फ्याक्ट्रीमा काम गर्छु मैले। पुरा हर्बलहरू, केस तेलहरू, मालिस तेलहरू बन्छ। त्यस्तो सामान हो भने केस तेल, मालिस तेल मैले पनि बनाउँछु, सबै बनाइदिन्छु।
आफू पनि है।
हजुर,
र निकै
ग्यारेन्टीवाला म हजुरको मालिस तेल त ग्यारेन्टीवाला बनाइदिन्छु। सुन्नुभयो होला हजुरले, जोर्नी रक्षक तेल भन्ने सुन्नुभएको होला। टिभी सब नेपालमा विज्ञापन पनि भइरहेको हुन्छ कहिलेकाहीँ, पहिला पहिला, अहिले चाहिँ के गर्छ थाहा छैन। त्यो मैले बनाइदिएको हो, त्यो धेरै चलेको चिज हो। बनाउँछु हजुरको।
भनेपछि यहाँ जडानको कामहरू सबै भइसकेको छ।
भइसक्यो अब यो मिसिनको काम भइसक्यो।
यो यहाँबाट स्टार्ट हो,
ए हजुर हजुर। यसमा यो मिक्सर भयो, यसमा हामीले मिक्सिङ गर्छौँ, सबै कुराहरू हालेर यसमा मिक्सिङ गर्छौँ। यसको प्रक्रिया 35 देखि 45 मिनटको हुन्छ। त्यसपछि हामी यसलाई झार्छौँ। हजुर, यहाँबाट झार्छौँ, हाम्रो यसरी झर्छ यो। हजुरहरू त्यहीँ बस्नु, यहाँबाट झर्छ, यहाँबाट झर्छ। यी यो खोलेपछि यहाँबाट झर्छ। यो मिसिन चलाइदिइराख्यो, त्यहाँ झरिरहन्छ हजुरको। हजुर, त्यहाँ झर्छ। अनि त्यसपछि आएपछि हामी यहाँ पेल्छौँ, यहाँ पेल्छौँ हामीले। यो पेल्ने चाहिँ हाम्रो प्रक्रिया कस्तो हुन्छ भने म देखाइदिइ पनि हाल्छु हजुरलाई है। यसले चाहिँ पेल्ने काम हुन्छ, यसको हात ओर नल्याउनु होला। यसले पेल्ने काम हुन्छ यसबाट। अनि त्यसपछि अब यसलाई उठाएर लगेर हामीले यहाँ सोली छ हजुरको, यहाँ सोलीमा हाल्छौँ, यहाँ सोलीमा हाल्छौँ। यहाँ यसले सोलीबाट यहाँबाट झरेर हजुरको साबुन यहाँ आउँछ, यहाँबाट साबुनको निक्लिन्छ यहाँबाट। यहाँ जस्तो डाई हाल्यो त्यस्तै आकार आउँछ यहाँबाट।
आकार चाहिँ यहाँ होइन,
हजुर, अनि त्यसबाट यहाँ हामीले डाईमा यहाँ नाम लगाउँछौँ होइन। यसबाट साबुन छिर्छ, यसो गरी छिर्छ हजुरको, यसरी छिरेर जान्छ र यसले स्ट्याम्प पनि गरिदिन्छ, यसैले गर्छ। यसले कटिङको काम पनि गर्छ।
काम पनि
अनि त्यसपछि आएर यसमा कटिङ हुन्छ हजुरको। यसमा चाहिँ यहाँ यो भ्याकुमबाट चल्छ, यो चाहिँ यतापट्टि सार्नुपर्छ यसलाई, यो हाम्रो कम्प्रेसरबाट चल्छ। यो यहाँ थिचेपछि यो पर जान्छ, फेरि थिचेपछि साबुन स्वाट्ट काटिदिन्छ, यसले यता फालिदिन्छ काटेर। अनि यसो काम यो हो। यो चाहिँ हजुरको प्याकिङको काम हो। यसले सिलिङ गर्ने काम गर्छ, एयर प्लग प्लास्टिक सिलिङ काम गर्छ यसले। त्यसबाट फाइनल हुन्छ हजुर, त्यसबाट फाइनल।
फाइनल यसबाट चाहिँ
सबै सामानहरू आइसक्यो,
हजुर हजुर, सबै सामान भयो भनेदेखि, बिना सामान त हुँदैन हजुर। अब मैले लगाएकै होइन
सबै गर्नुपर्छ नि होइन। आए जति
सबै काम है, के गर्नु अब तपाईँ नै हो त अब नगरपालिका।
धरानमा त पहिलोचोटि होला तपाईँ,
हजुर धरानमा पहिलोपल्ट मैले अहिलेसम्म हजुरको 37 जिल्लामा त मैले ट्रेनिङ दिइसकेँ।
सही
अब यो 37 38 जिल्लामा परेको छ। हजुर हजुर हजुर, हरेक गाउँ गाउँमा महिला समूह, गाउँपालिका, नगरपालिकाबाट, एनजिओ आइएनजिओबाट गाउँपालिका महिलाहरूलाई ट्रेनिङ मैले धेरै दिइसकेको छु, धेरै दिइसकेको छु हजुरको।
भनौँ न होइन, धरानमा पहिलो।
हजुर, धरानमा चाहिँ पहिलो नै हो हजुरको।
कस्तो लागिरहेछ विशेष गरी धरान है,
तर मलाई यहाँ आउँदा खुसी लागिरहेको छ, किनकि हजुर धरानी जनताहरू हरेक चाहिँ सेवामूलक काममा चाहिँ अग्रसर हुनुहुन्छ, त्यही खुसी लाग्छ मलाई। हाम्रो काठमाडौँमा हजुरको एउटा झल्या लोटा पनि त्यहाँ यो उठान भने उठाउँदैन बिना पैसा कसैले। यहाँ त सार्वजनिक काम धेरै हुन्छ, त्यो देखेर चाहिँ साह्रै खुसी लागेको छ।
भने
श्रमको सहरमा होइन।
हजुर हजुर
धरानमा जस पहिलोचोटि रहेछ तपाईँ आउनुभएको, एकदम जस खुसी
हजुर हजुर, पहिलोचोटि। अब म अरू बेला त आइरहेको हो, कामको सिलसिलालाई पहिलोचोटि हो। हजुर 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 हजुर
भनौँ न होइन। र पहिलो यो माया धराने साबुन फ्याक्ट्री।
अब हामी केही समयपछि माया धराने साबुन उत्पादन गर्दैछौँ र एकदमै जानकारीको लागि धेरै धेरै धन्यवाद भन्दै फेरि हामी जोडिनेछौँ।
हजुर हजुर, हस्, धन्यवाद हजुरहरूलाई पनि धन्यवाद। हस् हस्।
र त्यसै गरी अब होइन भरे त हामी जोडिने नै छौँ। अहिले चाहिँ अब सम्पूर्णलाई जाँदै गर्दाखेरि चाहिँ तपाईँलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकज्यूहरूलाई के भन्न चाहनुहुन्छ?
अब माया धराने साबुनलाई माया गरिदिनु होला होइन, हामीले गरेको उत्पादन राम्रोसँग माया गरेर युज गरिदिनु होला। यो चाहिँ एकदम नितान्त राम्रो साबुन छ, कुनै पनि यसमा केही उ गर्नु मनमा चाहिँ केही नराम्रो होला भने सोच्नु पर्दैन। बडीको लागि एकदम राम्रो पर्फेक्ट साबुन म बनाइदिन्छु, त्यो साबुन युज गर्नु होला।
डाउट केही छैन?
केही छैन यसमा, केही कुनै पनि डाउट छैन हजुर।
र दर्शकवृन्द अहिले चाहिँ उहाँ हाम्रो सरले जानकारी दिइसक्नु भएको छ र माया धराने साबुन आजबाट चाहिँ डेमो सुरु हुनेछ र सर काठमाडौँबाट आइसक्नु भएको छ। र विशेष गरी चाहिँ अहिले चाहिँ पहिलोचोटि चाहिँ साबुन चाहिँ यो नुहाउने साबुन मात्रै बन्ने जानकारी दिनुभएको छ। र एकदमै साबुनको हामीले होइन त्यो के भन्छ सेन्ट चाहिँ एकदमै गजबको लाग्यो, त्यो रोजको जस्तो। र त्यसै गरी अब मिसिनको विषयमा सरले जानकारी दिइसक्नु भएको छ। पहिलो नम्बर यो मिक्सर, अनि यो मिक्सरमा चाहिँ अब सरर यसरी चाहिँ यहाँ चाहिँ पेलिँदो रहेछ, पेलेर चाहिँ यहाँबाट झरेपछि अनि दोस्रो यहाँ हुँदो रहेछ, अनि तेस्रो यहाँ, अनि चौथो त्यहाँ, अनि त्यहाँ पुगेपछि चाहिँ फाइनल प्याकेज भएर आउँदो रहेछ। र विशेष गरी माया धराने साबुन चाहिँ अब छिट्टै धराने हामी सबैले युज गर्नु पाउनेछौँ र एकदम खुसी लागिरहेको छ। मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा यो पहिलोचोटि धरानमा पूर्वमा यो फ्याक्ट्री निर्माण हुँदैछ र अब सञ्चालनमा पनि आउनेछ। र यो सामानहरू पनि सरले अघि हामीलाई देखाइसक्नु भएको छ। यहाँ छ यो सामान चाहिँ प्राय चाहिँ अब इन्डियाबाट नै आउँदो रहेछ होइन, नेपालमा चाहिँ अब हुँदैन रहेछ। त्यो भएको हुनाले हामीले हेरिसकेका छौँ र यहाँ सरले अघि देखाइसक्नु भएको छ। र यो चाहिँ एकदम स्मेल दिँदो रहेछ, एकदम दामी। यो चाहिँ अब नुहाउने साबुन भएको हुनाले गर्दाखेरि मकमक टाढैबाट कस्तो मिठो सेन्ट आउने, अनि यो कलरिङहरू के के हुँदो रहेछ सबै मिसाएर चाहिँ यसरी चाहिँ यो साबुन बनाइँदो रहेछ। र यो फाइनली यो चाहिँ उतैबाट बनेर आएको रहेछ। अब यसलाई चाहिँ गर्नु मात्रै बाँकी छ। कस्तो मकमक सेन्ट आइरहेको छ। र जस खुसी कुरो हो दर्शकवृन्द, अब माया धराने बेसार फ्याक्टरी सञ्चालनमा आएर अहिले माया धराने बेसार सबैले मन पराइदिनु भएको छ। र पक्कै पनि अब यो माया धराने साबुन पनि सबैले मन पराइदिनुहुन्छ भन्ने हामीलाई लागिरहेको छ। हामी सकेसम्म तपाईँहरूलाई जानकारी दिने नै छौँ। र आज मिति 2082 साल 4 महिना आज 21 गतेको दिन र आजबाट चाहिँ माया धराने साबुन यो डेमो सुरु हुनेछ आजबाट चाहिँ। र अब कस्तो हुन्छ त्यो, अनि त्यहाँ चाहिँ धमाधमी आया सुरु हुनेछ माया धराने साबुन अब सबैले युज गर्न सकिनेछ र एकदम सोचेको भन्दा राम्रो हुनेछ भन्ने लागेको छ। यो सेनै मलाई त काफी लाग्यो, एकदमै दामी लाग्यो, मक सेन आइरहेछ। अब कहिले यो साबुन बन्छ र हामी छिट्टै होइन युज गरौँ जस्तो मलाई चाहिँ भइरहेको छ क्या, साँच्चै एकदम कस्तो गजबको लाग्यो। सो दर्शकवृन्द कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा हामी यस्तो नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्। र हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै अर्को भिडियोमा भेटौँ है त। हस्त नमस्कार।